दर्शकवृन्द नमस्कार। आजको ताजा खबरहरू लिएर फेरि पनि उपस्थित भएको छु। राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी, यस्तो छ प्रचण्ड देउबाको भित्री प्लान। केपी ओलीका कारण शीतल निवासमा बज्यो खतराको घण्टी, तनावमा राष्ट्रपति। नेपाली कांग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरूले दिए सामूहिक राजीनामा। चुनावी चक्कर नमिले 36,000 ठक्कर।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। राष्ट्रपतिलाई महाअभियोग लगाउने तयारी, यस्तो छ प्रचण्ड देउबाको भित्री प्लान। मन्त्री परिषद विस्तार किन नभएको होला, धेरैका जिज्ञासा हो यो। प्रधानमन्त्रीमा नियुक्त भएको एक महिना बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न नसकेको भन्दै देउबाको चर्को आलोचना भइरहेको छ। यही बीचमा मन्त्री परिषद विस्तार नहुनुको रहस्य खुलेको छ। संविधानमाथि बारम्बार प्रहार गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाएर मात्र मन्त्री परिषद विस्तार गर्ने तयारी थालिएको खुलासा भएको छ। संसदमा 2/3 बहुमत जुटाएर महाअभियोग लगाउने तयारी छ। एमालेको माधव कुमार नेपाल समूहका नेता झलनाथ खनाल भारतमा उपचार गरिरहेकाले उनी नेपाल नआउँदासम्म महाअभियोग प्रस्ताव दर्ता नहुने स्रोतको भनाइ छ। खनाललाई राष्ट्रपति बनाएर नेपाल समूहलाई फकाउने रणनीतिमा प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रणनीति बनाएका छन्। कांग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्रीको रूपमा विश्वासको मत लिँदा 165 सांसदको समर्थन पाएका थिए। सत्ता गठबन्धनले त्यो मतलाई नघटाइ सकेसम्म 2/3 पुर्याउने रणनीतिमा काम गरिरहेको पाइएको हो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद नारायण खड्काले भने, हामीले 165 को समर्थनलाई कायमै राखेर केही बढाउन सकिन्छ कि भनेर तयारी गरिरहेका छौँ। सम्भव भएसम्म 2/3 पुर्याउँ भन्ने तयारी हो। यसरी 2/3 जुटाउने हो भने प्रमुख प्रतिपक्षी दल एमाले विभाजित हुनुपर्ने हुन्छ। विभाजनका लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% पुग्नुपर्ने अवस्था छ। अहिलेकै अवस्थामा माधव नेपालका लागि यो विकल्प सम्भव देखिन्न। त्यसका लागि कि त थप सांसद आफूतिर तान्नुपर्ने हुन्छ कि त सरकारले अध्यादेश मार्फत राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरी सहजीकरण गरिदिनुपर्ने हुन्छ। अहिले माधव नेपालसँग 32 जना सांसद रहेका छन्। देउबालाई 22 जना सांसदले विश्वासको मत दिएका थिए भने 10 जना संसदमा अनुपस्थित भएका थिए। पार्टी फुट्दा माधवको पक्षमा अरू सांसद पनि आउने गठबन्धनका नेताहरूको विश्वास छ। देउबालाई 165 जनाले विश्वासको मत दिएका थिए। त्यसमा 10 जना जोडिँदा 175 जना हुन्छ। बाँकी 5 जनालाई फकाउन सकेको खण्डमा राष्ट्रपतिलाई सहजै महाअभियोग लगाउन सकिने कांग्रेस नेताहरूको भनाइ छ। अहिले प्रतिनिधि सभामा 271 जना सांसद छन्। यसको 2/3 180 हुन्छ। जनता समाजवादी पार्टीको मागलाई सम्बोधन गर्न पनि 2/3 बहुमत चाहिने भएकाले नेताहरूले जोडबल गरिरहेका छन्। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माधव नेपाललाई भेटेर यस विषयमा दबाब दिइरहेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केपी ओलीका कारण शीतल निवासमा बज्यो खतराको घण्टी, तनावमा राष्ट्रपति। निवर्तमान प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै कारण विद्यादेवी भण्डारीको पद धरापमा पर्ने भएको छ। ओलीको एक्लो निर्णयले नै भण्डारी दोस्रो पटक पनि राष्ट्रपति भएकी हुन्। भण्डारी र ओली मिलेर संविधानमाथि प्रहार गरेका थिए। प्रधानमन्त्रीले संविधान मिचेर जे गरे पनि भण्डारीले समर्थन गर्दै आएकी थिइन्। ओलीको प्रधानमन्त्री खुस्केपछि त्यसको असर राष्ट्रपतिलाई पनि परेको छ। ओली आफ्नै दम्भ र घमण्डका कारण प्रधानमन्त्रीबाट बाहिरिएका छन्। नेकपाको नाममा पाएको जनमतको अवमूल्यन गरेका उनले 40 महिना 25 दिन सरकार चलाए। ओलीले पार्टीलाई एकलौटी ढंगले चलाउन थालेपछि सबैभन्दा पहिले गण्डकी प्रदेश सरकार ढल्यो। 7 मध्ये 6 वटामा नेकपाको सरकार बनेको थियो, जसमध्ये 2 वटामा माओवादीका मुख्यमन्त्री रहेका थिए। 4 वटामै ओली निकट मुख्यमन्त्री रहेका थिए। गण्डकी सरकार ढलेसँगै लुम्बिनी प्रदेश सरकार पनि ढलेको छ। लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेलले विश्वासको मत लिन नसकेपछि पदबाट राजीनामा दिए। लुम्बिनीमा बिहिबार दिउँसो 3 बजेसम्म नयाँ सरकार बनाउन प्रदेश प्रमुख अमिक शेरचनले सूचना जारी गरेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले एमालेको माधव कुमार नेपाल पक्षलाई पार्टी फुटाउन मिल्ने गरी दल विभाजन सम्बन्धी अध्यादेश ल्याइदिने तयारी गरेको छ। अध्यादेशपछि नेपाल पक्षले नयाँ पार्टी बनाउँछन् र 5वटा पार्टीको गठबन्धनबाट राष्ट्रपतिमाथि महाअभियोग लाग्ने निश्चित छ। ओली गुटकै एकजना सांसदले प्रदेश 1 को र बागमती सरकार पनि ढल्ने ठोकुवा गरेका छन्। अब हाम्रो सरकार कहीँ पनि रहँदैन, ओलीकै कारण यो भयो, तर भन्नु भएन उनले भने।
यो अवस्था आउनु दुखद हो। ओलीले जे मन लाग्छ त्यही गरेका छन्। हामी साक्षी बन्न नसक्ने भयौं। भण्डारीलाई महाअभियोग लगाउन प्रतिनिधि सभा सांसदहरूको 2/3 चाहिन्छ। अहिले संसदमा 271 सांसद छन्। यसको 2/3 180 हुन्छ। नेपाल फुटेपछि उनलाई ओली पक्षका अरू सांसदले पनि समर्थन गर्ने भएकाले राष्ट्रपतिको पद धरापमा छ। साउन 3 गते देउवाले संसदमा विश्वासको मत लिँदा 165 सांसदको समर्थन पाएका थिए। नेपाल पक्षका 10 जना सांसद तटस्थ बसेका थिए। राष्ट्रपतिको काम असंवैधानिक भएकाले अरू सांसदको पनि समर्थन हुने सत्ता गठबन्धनको बुझाइ छ। देउवाको विरुद्धमा 83 मत परेको थियो। ओलीले वैशाख 27 गते विश्वासको मत लिँदा 93 मत पाएका थिए। ओलीको मत क्रमशः घट्दै गएको छ। राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव संसदमा दर्ता भए पनि उनले राष्ट्रपतिको हैसियतले काम गर्न पाउनेछन्। महाअभियोगबाट हटाइए उनले पूर्व राष्ट्रपतिको हैसियतले सरकारबाट पाउने कुनै पनि प्रकारको सुविधा पाउने छैनन्। तर उनले महाअभियोग लागेपछि राजीनामा दिइन् भने त्यो सुविधा पाउने कानुनी व्यवस्था छ। यसैगरी ओली एकताको पक्षमा नरहेको भन्दै माधव नेपाल समूहले गर्यो सरकारमा जाने घोषणा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको असन्तुष्ट पक्ष माधव नेपाल समूह सरकारमा सहभागी हुने भएको छ। सरकारमा सहभागी हुनका लागि छलफल भइरहेको र सम्भवत सरकारमा जाने नेपाल समूहका नेता तथा सांसद मेघमणि चौधरीले बताएका छन्। चौधरीले भने सरकारमा सहभागी हुने हो, कानुनी अब्स्टेकलहरू आएको छ, यसलाई मिलाएर हामी सहभागी हुन्छौँ। यसअघि सत्ता गठबन्धनको बैठकमा उपस्थित भएर नेपाल समूहका नेता डाक्टर विजय पौडेलले आफूहरू सरकारमा सहभागी नहुने स्पष्ट बताएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। नेपाली कांग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरूले दिए सामूहिक राजीनामा। नेपाली कांग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा राजीनामाको घोषणा गरेका छन्। शुक्रबार केन्द्रीय समिति बैठकमा आमन्त्रित केन्द्रीय सदस्यहरूले सामूहिक रूपमा राजीनामाको घोषणा गरेका हुन्। पार्टीका पदाधिकारी र केन्द्रीय सदस्य स्वतः महाधिवेशनमा आउने प्रावधान आमन्त्रित केन्द्रीय सदस्यहरूको हकमा लागू नभएको, पार्टीका पदाधिकारी र केन्द्रीय सदस्य स्वतः महाधिवेशनमा आउने प्रावधान आमन्त्रित केन्द्रीय सदस्यहरूको हकमा लागू नभएको भन्दै उनीहरूले असन्तुष्टि जनाएको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले बताएका छन्। उनीहरूले कांग्रेसको विधानमा आमन्त्रित केन्द्रीय सदस्यलाई क्षेत्रीय प्रतिनिधि सरह अधिकार नदिएको भन्दै राजीनामा गरेका हुन्। पार्टीको क्षेत्रीय प्रतिनिधि सरह पनि हामीलाई अधिकार दिएन, आमन्त्रित केन्द्रीय सदस्य किरण पौडेलले भने। विधानमा आमन्त्रित केन्द्रीय सदस्यलाई विभेद गरिएकाले हामीले राजीनामा गरेका हौं। उनले विधानले सबै तहको समान व्यवस्था गर्ने गरी व्याख्या गर्नुपर्ने माग गरे। उनले भने केन्द्रीय समितिका पदाधिकारी सदस्यहरू, महाधिवेशन प्रतिनिधि, जिल्ला सभापति, केन्द्रीय सभापति, प्रदेश सभापति, गाउँ नगरपालिका सभापति, वार्ड सभापति समेत सबै तहका समितिहरूका पदाधिकारीहरू सदस्यहरूलाई आफ्नो तहमा उम्मेद्वार हुन एक अवधिको लागि स्वतः प्रतिनिधि बन्न पाउने व्यवस्था गरियोस्। कांग्रेस केन्द्रीय समिति बैठक बिहिबारदेखि सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा जारी छ। यी हुन् सामूहिक रूपमा राजीनामा दिएका 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरू। नन्दन कुमार दत्त सुनसरी, कुमार खड्का कास्की, बालकृष्ण पाण्डे नेजस भारत, आनन्द गोर्खा, विष्ट नेजस अमेरिका, नरेन्द्र कुमार चौधरी सुनसरी र हसन अन्सरी मोरङ रहेका छन्। त्यस्तै किरण राज शर्मा पौडेल बागलुङ, रमा कोइराला पौडेल सुनसरी, कृष्ण किशोर घिमिरे दाङ, गोपाल कुमार बस्नेत झापा, सुधीर कुमार शिवाकोटी झापा, मनोहर नारायण श्रेष्ठ धनकुटा, ध्रुव वाग्ले तनहुँ, मोहन सिंह राठौर कैलाली, शम्भुलाल श्रेष्ठ सर्लाही र अभिषेक प्रस्ताव शाह कपिलवस्तु रहेका छन्। त्यस्तै दयाराम पाण्डे लमजुङ, जनकराज कलौनी डडेलधुरा, भूमिबहादुर गुरुङ स्याङ्जा, दिलीप राई, आशाराम राई र राजेन्द्र बहादुर सिंहले राजीनामा घोषणा गरेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। चुनावी चक्कर नमिले 36,000 ठक्कर। सरकार बनेको एक महिना हुँदा पनि विस्तार हुन नसकेको मन्त्री परिषद एकातिर, अवधि सकिन लागेका स्थानीयदेखि राष्ट्रिय स्तरसम्मको निर्वाचन गराउनु पर्ने चिन्ता र चटारो अर्कातिर। तर सरकारसँग निर्वाचन आयोगको कुरा सुन्ने फुर्सद छैन। उता नेपाली कांग्रेसको महाधिवेशन भदौबाट सार्नुपर्ने बाध्यताका बीच अघिल्लो निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको नेकपा एमाले क्षतविक्षत स्थितिमा छ। चुनाव आइसक्यो, पार्टी मिल्ने छेक छन्द छैन। गत स्थानीय तहको चुनाव सम्पन्न भइसकेको झण्डै 51 महिनापछि देशमा अर्को चुनावी चटारो सुरु हुँदैछ। निर्वाचन मिति तय गर्ने, त्यसका निम्ति आर्थिक स्रोत जुटाइदिने र सुरक्षा दायित्व सरकारको हुन्छ।
मिति तोक्नलाई त एउटा मन्त्री परिषद बैठक बसे पुग्ला, तर निर्वाचनका लागि आवश्यक स्थिति मिलाउने, बजेट विनियोजन र कानून निर्माण जस्ता काम गर्न त्यति सजिलो छैन। सरकारी रकमको शोधान्तरका माध्यमबाट चुनाव खर्च त निस्किएला, तर यो सरकारको आर्थिक प्राथमिकता के हुन्छ अहिलेसम्म स्पष्ट छैन। प्रश्न उठ्न थालेको छ, के देउबा सरकारले विभिन्न तहका निर्वाचनहरू निर्धारित समयमै गराउन सक्ला? निर्वाचन आयोगका पदाधिकारीहरूले यथास्थितिबारे सरकारलाई ब्रिफिङ गर्न चाहेको 15 दिन भइसक्दा पनि कुरा सुन्ने फुर्सदमा प्रधानमन्त्री स्वयं देखिनु भएको छैन। राष्ट्रिय सभामा 3, 4 र 6 वर्षे कार्यकाल मध्ये 4 वर्षे कार्यकाल सिद्धिएर 18 जना सांसदको पद फागुन 21 गते सकिँदैछ। ऐन अनुसार पदहरू रिक्त हुन 35 दिन अघि चुनाव गराउनुपर्छ। चुनाव हुनु 2 महिना अघि त्यसको सूचना जारी हुनुपर्छ। त्यसैले आउने मङ्सिरमा राष्ट्रिय सभा निर्वाचनको सूचना जारी हुन्छ र एमाले त्यही महिना अधिवेशनको तयारीमा छ। यसबीच माओवादी र एमालेकै पनि आन्तरिक विवादका कारण बागमती र लुम्बिनीको नतिजा संस्थापन पक्षको निम्ति प्रतिकूल आइसकेको स्थिति छ। यदि साँच्चै अब पनि कम्युनिस्ट पार्टीहरू मिल्न सकेनन् भने पुरानो विजयी लहर कायम रहला। यसरी राष्ट्रिय सभा निर्वाचन सिद्ध्याए लगत्तै स्थानीय निर्वाचनको रनको सुरु हुँदैछ। त्यो काम चाहिँ फागुन अन्तिम सातादेखि चैतको पहिलो साताभित्र सुरु गरिसक्नुपर्ने चटारोमा निर्वाचन आयोग पुगेको छ। उसको अनुमान अनुसार ती निर्वाचन दुई चरणमा हुन्छन्। अघिल्लो चुनाव भएको मितिले जनप्रतिनिधिहरूको म्याद सकिनुभन्दा 2 महिना अघि निर्वाचन गर्नुपर्छ। 2074 वैशाख 31 मा सम्पन्न पहिलो चरणको स्थानीय निर्वाचनको म्याद फागुन 31 गते 2 महिना बाँकी रहन्छ। यो भनेको देशका विभिन्न प्रदेशबाट 36,000 स्थानीय जनप्रतिनिधि चुनिने चरण हो। त्यस्तै केही उपनिर्वाचनको तयारीमा पनि निर्वाचन आयोग लागेको छ। अहिले संघीय संसदमा 4, प्रदेश सभामा एमाले सहित 12 सांसद पद रिक्त छन्। बागमती प्रदेशमा सरकारले बजेट ल्याएपछि त्यसलाई असफल बनाउन माधव पक्षीय सांसद लाग्ने सम्भावना छ र उनीहरूले पार्टीको व्हिप उल्लङ्घन गर्न साथ ती पदहरू पनि रिक्त हुने खतरा छ। यसो भयो भने रिक्त भई उपचुनाव गराउनु पर्ने क्षेत्रहरू थपिनेछ। त्यसो त स्थानीय तहमा पनि थुप्रै पद रिक्त छन्, तर अर्को निर्वाचन हुनुभन्दा एक वर्ष अगाडि उपनिर्वाचन गर्ने व्यवस्था छैन। मुलुक संघीय संरचनामा गएपछि पहिलो पटक निर्वाचन स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्षे कार्यकाल 2069 सालको वैशाख 31 मा पूरा हुन लागेको हो। यसबीच निर्वाचन केन्द्रित गतिविधि अघि बढाएको आयोगले स्थानीय तहका सामाजिक तथा शिक्षा शाखा अन्तर्गत एक एकजनालाई निर्वाचन सम्पर्क व्यक्ति तोकेर तालिम दिन थालेको छ। 2 दिन अघि 753वटा स्थानीय तहका प्रमुख र उपप्रमुख, सम्पर्क व्यक्ति र जिल्ला समन्वय प्रमुखसँग आयोगका पदाधिकारीहरूले भर्चुअल अभिमुखीकरण कार्यक्रम गरेका थिए। स्थानीय तह मात्र होइन, संघ र प्रदेशमा हुने उपचुनाव पनि एकैसाथ गर्न आयोगको सुझाव छ। संघमा 4वटा निर्वाचन क्षेत्र रिक्त छन्। माओवादी केन्द्रबाट निर्वाचित भएका एमालेमा प्रवेश गरी कारबाहीमा परेका टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरी शङ्कर चौधरीले प्रतिनिधित्व गर्ने निर्वाचन क्षेत्रमा उपचुनाव गर्न आयोगले यसअघि पनि तयारी गरेको थियो। त्यस्तै प्रदेशमा पनि 12वटा निर्वाचन क्षेत्र खाली छ। लुम्बिनीका 5, कर्णालीका 4 र 2 नम्बर प्रदेशका 3वटा निर्वाचन क्षेत्रमा उपचुनाव गर्नुपर्नेछ। पार्टीहरूले कारबाही गर्ने र अदालतमा मुद्दा पर्ने सिलसिला जारी रहेकाले प्रदेशको उपचुनावमा अन्यलता पैदा भएको आयोगको भनाइ छ। आयोगले कुनै पनि बेला उपचुनाव गराउन तमतयार भएकाले सरकारको निर्णय कुरेर बसेको बताएको छ। एकातिर निर्वाचन गर्ने प्रतिबद्धता र व्यवस्थापनमा समस्या आइरहेको छ भने अर्कातिर राजनीतिक दलका झैझगडाहरू साम्य हुन सकेका छैनन्। वैधानिक रूपमा देशको सबैभन्दा ठूलो दल एमालेको विवादलाई निर्वाचन आयोगले नै समयमा निरूपण गर्न सकेको छैन। यदि यही स्थितिमा निर्वाचन हुने हो भने एमाले के गर्छ? माधव समूह कुन खाले रणनीतिका साथ अगाडि जान्छ? थुप्रै प्रश्न अनुत्तरित रहेका छन्।